नमस्ते। आज चाहिँ हामी अब एकदम कमनली जुन कुराहरू आउँछ, डिप्रेसन एङ्जाइटी एउटै हो त अथवा डिफ्रेन्ट हो है त, यसको बारेमा अलिकति हामी क्ल्यारिफाई गरौँ। एज अ साइकाट्रिस्ट मैले भन्दाखेरि चाहिँ एङ्जाइटी डिप्रेसन दुईवटा भिन्न खालको रोग हो। एङ्जाइटी एक प्रकारको रोग हो, डिप्रेसन अर्को प्रकारको रोग हो। तर डिप्रेसन एङ्जाइटी चाहिँ सँगै हुनसक्छ मान्छेहरूलाई, होइन? डिप्रेसन भएको बिरामीहरूलाई एङ्जाइटीको लक्षणहरू पनि हुनसक्छ, एङ्जाइटीको बिरामीलाई सँगसँगै डिप्रेसनको लक्षणहरू पनि आउन सक्छ। अब यसको प्रमुख डिफ्रेन्स भनेको चाहिँ लक्षणहरू नै हो, होइन? हामीले के एक्सपिरियन्स गर्छौँ, हामीले त्यो चाहिँ नि डक्टरलाई भन्छौँ र त्यसको आधारमा चाहिँ नि हामीले यो एङ्जाइटी हो कि डिप्रेसन हो भनेर छुट्याउँछौँ। डिप्रेसन हो भने यसको प्रमुख लक्षण भनेको चाहिँ नि मन उदास हुनुहुन्छ, नरमाइलो लाग्नुहुन्छ, खुसी हुन नसक्नुहुन्छ। एङ्जाइटीको यदि प्रमुख लक्षण हो एङ्जाइटी हो भने चाहिँ नि मन आत्तिनु, मन डराउनु, होइन? यसमा चाहिँ उदासीपनको खासै कुराहरू आउँदैन, यसमा चाहिँ मन डराउने नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम प्रमुख लक्षणको हिसाबमा कुरा गर्दाखेरि अर्को चाहिँ त्योभन्दा बाहेक हामीले एक्सपिरियन्स गर्ने एङ्जाइटी डिप्रेसनको लक्षणहरूमा चाहिँ नि डिप्रेसनको लक्षणहरूमा हामीले मैले भने अघि मन उदास, होइन? मन उदास सँगसँगै चाहिँ नि अरू सिम्टम्सहरू आउँदाखेरि हामीलाई थकान महसुस हुने, हामीलाई नेगेटिभ सोचाइहरू आउने, मर्नु मन लाग्ने, आफ्नो जिन्दगीदेखि दिक्क लाग्ने, एक्लै बस्नु मन लाग्ने हुन्छ भने एङ्जाइटीको उसमा चाहिँ नि म कहिले ठिक हुन पाउनु, होइन, मलाई यसले गाह्रो भयो। हुन त डिप्रेसनमा पनि त्यो हुन्छ, तर त्यसमा चाहिँ नि मान्छेहरू एङ्जाइटीमा चाहिँ नि एक्लै बस्नु रुचाउनु, किनभने उहाँलाई डर हुन्छ नि त। सो म केही भइहाल्छ कि भन्ने एउटा डरले चाहिँ नि उहाँहरू जहिले पनि अरूहरू समक्ष गएर बस्न खोज्नुहुन्छ क्या। सो यो चाहिँ नि अर्को एकदम इम्पोर्टेन्ट डिफ्रेन्स हो। डिप्रेसनमा चाहिँ नि एक्लै बस्नु रुचाउने, एङ्जाइटीमा चाहिँ नि अरू कसैको सहारा लिएर चाहिँ नि उहाँहरूले आफूलाई सिक्योर फिल गर्न चाहिँ चाहनुहुन्छ। अब अर्को सिम्टम्स वाइज नै हामीले कुरा गर्ने हो भने अर्को सिम्टम्स वाइज चाहिँ प्रमुख अर्को एउटा लक्षण चाहिँ के हुन्छ भने डिप्रेसनको बिरामीहरू चाहिँ एकदमै जिन्दगीदेखि आजित भइसक्नु भएको हुन्छ। उहाँहरूलाई हुन्छ नि, सबैलाई होइन, अब कसै कसैलाई सिम्टम्स आउँदाखेरि चाहिँ नि मर्न पाए नि हुन्छ, म चाहिँ मर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि उहाँहरूले सायद आत्महत्याको पनि प्लान बनाउनुहुन्छ होला, कतिजनाले अटेम्प्ट पनि गर्नुभएको हुन्छ होला। त्यो सँगसँगै एङ्जाइटीको कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ केही भइहाल्छ कि, म मरिहाल्छु कि भन्ने चाहिँ डर हुन्छ। सो यो डरसँगै रिलेटेड कुरा भयो, होइन? एउटामा चाहिँ नि डिप्रेसनमा चाहिँ नि म मर्न पाए हुन्थ्यो भने जस्तो, यसमा चाहिँ म मर्छु भन्ने डर हुन्छ। सो यो पनि एउटा अर्को सिम्टम्स वाइज चाहिँ डिफ्रेन्स हो दुइटामा।